बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे?
तर उनीहरूको बीच एउटा नयाँ पात्रको इन्भल्भ हुन्छ।
Guys, when you order
चाँडो नतिजा, चर्को प्रतिक्रिया, छिटो उपलब्धि, छोटो गन्तव्य।
त्यो बर्थडे बनाएको हुन्छ त्यसलाई, एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ।
सामाजिक सञ्जालको संसार अद्भुत छ। यहाँ हरेक दिन नयाँ कथा जन्मिन्छन्, भाइरल भइन्छ। कहिलेकाहीँ यस्तो ट्विस्ट आउँछ कि हिजोको हिरो आजको खलनायक बन्न पनि समय लाग्दैन। टिकटक, इन्स्टाग्राम जस्ता डिजिटल प्लेटफर्महरूमा कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् जसले लाखौँ मानिसलाई तानेर आफ्ना स्क्रिन अगाडि बाँध्न सक्छ। यसको पछिल्लो उदाहरण हो आयुष सिंह ठकुरी र अलिजे जमाली, एकजना नेपाली किशोर र अर्की पाकिस्तानी युवतीको डिजिटल प्रेम कथा, जसले हिजोसम्म लाखौँलाई मनोरञ्जन दिएको थियो। तर अहिले त्यो कथा गाली, विवाद र आलोचनाको चक्रव्यूहमा परेको छ। कसरी दुई फरक संस्कृति बीचको प्रेम कथा यति चाँडै प्रेमबाट विवादसम्म पुग्यो? के कारण थियो? यो खस्किएको यात्रा के छ र यसको पछाडि छिपिएका सामाजिक सञ्जालको मनोविज्ञान के हो? यी सबै कुराहरूमा रहेर आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। अहिले स्थिति कसरी उल्टिएको छन् भन्ने टिकटकबाट उनीहरू भाग्नुपर्ने अवस्था आइपुगे, जबकि अलिजेको अकाउन्टमा 22 लाख भन्दा बढी फलोवर्स थिए भने आयुषको अकाउन्टमा 13 लाख। यो जोडी लाइभ बस्दा लाखौँ झुमिएका हुन्थे। यसरी नै उनीहरूले सानै उमेरमा चर्चा कमाए, पैसा पनि कमाए, गाडी किने, घर पनि बनाए, उद्यम थाले, समाजसेवा पनि गरियो, नाचे, गाए, रमाए, सबै ठिकठाक चल्दै थियो। तर
बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे?
इन्टरनेसनल बुहारीको मात्र आइडी उड्यो भनेको त अनि हाम्रो नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त अनि।
नेपाललाई गाली दिएको, तेरो परिवारमा सबै कसैले पनि हिजाब लाउँदैन, तँ मात्रै लाउँछस्, किनभने तेरो इन्सेक्युरिटिज रहेछ के।
Because the way you are talking about the Nepalese people right now, it's gonna make hard for you to even get one step out of the house and even to stay in Nepal.
तर उनीहरूको बीच एउटा नयाँ पात्रको इन्भल्भ हुन्छ र त्यो पात्र हो आयुषकी आमा, अर्थात् नानो सिंह ठकुरी। आयुष अलिजे टिकटक लाइभमा बस्छन् र आमाको बारेमा र केही दुख यसो पोख्छ।
21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म होइन, आफूले धेरै कुरा गरेर आएको छु। यता टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ, त्यो त जमानामै थिएन त्यो त।
बस यहीँबाट सुरु हुन्छ एउटा महाभारत। आखिर सद्भाव र स्नेहको भाषा बदलिन समेत लाग्दैन। सो तुरन्तै भानाभन, आरोप, घृणा र आक्रोशमा रूपान्तरण हुन्छ।
आयुष सिंह ठकुरीको आमा नभएको भए होइन, अहिले एलिजेसँग यसरी लभ पनि पर्दैन थियो होला।
टिकटकर आयुषले आफ्नी आमालाई गम्भीर आरोप लगाएपछि आमाको गम्भीर आपत्ति।
टिकटकबाट करोडौं कमाएर घर किनेका आयुषले आमालाई लगाए गम्भीर आरोप, आमाको भावुक जवाफ।
मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भन्नु?
त्यो कतिसम्म भद्दा र भारी हुनु पुग्छ भन्ने आयुष अलिजे एकाएक टिकटकबाट गायब हुन पुग्छन्। उनीहरू स्वयंले टिकटक अकाउन्ट डिएक्टिभेट गरे वा उजुरीको आधारमा प्रतिबन्धित भयो, स्पष्ट हुन अझै बाँकी छ। यसबीचमा अलिजे इन्स्टाग्राममा प्रस्तुत हुन्छिन्। यसो भन्दै, हामीले आफ्नो टिकटक अकाउन्ट डिएक्टिभेट गरेका छौँ, कुनै कारण बिना धेरै नकारात्मकता फैलिएको छ, म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु भनेर भन्छ। आयुष अलिजेको एकसारो यात्रातर्फ लागौँ। अबुई विदेश हेलो। यही संवादबाट सुरु हुन्छ आयुष सिंह ठकुरी र अलिजे जमालीको प्रेम सम्बन्ध। दुबईमा बसोबास गरिरहेकी पाकिस्तानी मुलुकी टिकटकर अलिजे र नेपाली किशोर आयुषलाई जोड्ने सूत्रधार बन्छ टिकटक। अक्सर कालो बुर्काले अनुहार ढाकेर देखा पर्ने अलिजे अनि आयुष टिकटक लाइभमा बस्छन् र एक अर्कासँग ख्याल ठट्टा गर्न थाल्छन्।
Guys, when you order Salman Khan from Amazon.com,
फरक भूगोल, फरक भाषा, फरक संस्कृतिमा हुर्किएका यी युवा युवतीको ठट्यौली कुराकानी धेरैका लागि रुचिकर बन्छ। उनीहरू आपसमा एक भए कति कैदा होला, यही उत्सुकतासँगै दर्शकहरू टिकटक लाइभमा झुमिन्छन्। आखिरमा उनीहरू एक अर्कालाई प्रेम गर्न थालेको बताउँछन् र काठमाडौँमा भेट्न उद्घोष गर्छन्। यसले टिकटकका दर्शकलाई थप हँस्याउँछ। उनीहरू त्यही दिनको प्रतीक्षा गर्न थाल्छ जुन दिन आयुष र अलिजे एउटै फ्रेममा देखिनेछन्। त्यो दिन पनि आउँछ। गएको जेठ महिनाको दोस्रो साता दुबईबाट अलिजे त्रिभुवन विमानस्थलमा ओर्लिन्छन्। 3 जना बडीगार्डसहित उनलाई स्वागत गर्न आयुष विमानस्थलमा उपस्थित हुन्छ। टिकटकमा उनीहरूलाई नियमित हेरिरहेका दर्शकका लागि आयुष अलिजेको यो मिलन कुनै लभ स्टोरी फिल्मको क्लाइमेक्स भन्दा कम रोमाञ्चक हुँदैन। यस भेटमा दुवैले म्युजिक भिडियो खेल्नेदेखि मुलुकको पर्यटकीय स्थल र सांस्कृतिक उजागर गर्ने वाचा गर्छन्। यिनीहरूको टिकटक लाइभमा एकसाथ 2 लाख दर्शक झुमिन्छन्। म्युजिक भिडियोले युट्युबमा एकै दिनभित्र लाखौँ भ्युज पाउँछ। आयुष अलिजे जहाँ जहाँ पुग्छन् उनीहरूलाई हेर्ने र सेल्फी खिच्नेको भिड लाग्छ। अब यी दुईले दुबईमा पुगेर इन्गेजमेन्ट गर्छन्। कालो बुर्काले अनुहार ढाकेकी एलिजेलाई नेपाली टिकटक प्रयोगकर्ताहरूले स्नेहसाथ बुहारी सम्बोधन गर्छन्। आयुषसँगको इन्गेजमेन्टपछि उनले बुर्का खोलेर आफ्नो अनुहार सार्वजनिक गर्छिन्। यस बीचमा उनीहरू कहिले लत्ता कपडा बोकेर दुर्गम गाउँमा पुग्छन्, कहिले पाठ्य सामग्री बोकेर विद्यालय पुग्छन्, कहिले खानेकुरा लिएर वृद्धाश्रम पुग्छन्, कहिले आर्थिक सहयोग बोकेर अस्पताल पुग्छन्। यसरी लाइभ बसेर कमाएको मध्ये 50 लाख बढी विभिन्न विभिन्न क्षेत्रमा सहयोग दिएको बताउँछन्। नेपाली भाइ बुहारीको रूपमा सर्वत्र सद्भाव र माया कमाइरहेका उनीहरूले आफ्नै छुट्टै उद्यम सुरु गर्छन्। त्यसपछि उनीहरूले आफ्ना प्रशंसकहरूलाई थप चकित तुल्याउँदै एक अलिसान घर देखाउँछन् र सो घर आफूहरूले खरिद गरेको बताउँछन्। 21 वर्षे युवाले गरेको यस्तो प्रगतिमा सबैजना उमङ्गित हुन्छन्। यद्यपि यही खुसी बढेको धेरै समय बित्न नपाउन उनको जीवन विवाद र आलोचक भुमरीमा फस्छ। घर खरिद गरेपछि आयुष अलिजे टिकटक लाइभमा आउँछन्, भन्छन्, म 21 वर्ष उमेरको मान्छे, धेरै कुरा भोगेर गरेर यहाँसम्म आइपुगेको छु। यस क्षण उनी खुसीभन्दा बढी आफ्ना दुःखहरू सुनाउन थाल्छन्। त्यो दुखेसो आमाप्रति लक्षित हुन्छ।
21 वर्षको उमेरको मान्छे म होइन, आफूले धेरै कुरा गरेर आएको छु। यता टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू, त्योहरूमा सबैसँग मेरो सम्बन्धै मैले तोडेको है। अहिलेको समयमा आएर हजुर भन्छ ऊ बर्थडे बनाउनु बेला ऊ अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको भन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो।
आमाले सानैमा छाडेर गएको र आफ्नो पुर्खैली सम्पत्ति पनि खाइदिएको बताउँछन्। अब टिकटक प्रयोगकर्ताहरू आयुषकी आमातर्फ केन्द्रित हुन्छन्, जो छोराको आरोपबारे खण्डन गरिरहेकी हुन्छिन्। उनी भन्छिन्, ल ठिक छ, म भागेर हिँडेँ, तिम्रो अंशको सम्पत्ति पनि बेचेर खाएँ, त्यसमा तिमी कानुनी लडाईँ लड्न सक्छौ, तर छोराको जन्मदिनमा समेत आफूले भेट्न खोज्दा नपाएको भन्दै उनले 6 महिनाको टुहुरो छोरालाई कसरी हुर्काए, भनी बेली विस्तार लगाउँछिन्।
कुरा अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो, ल ठिक छ मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो, तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले?
अब टिकटक प्रयोगकर्ताहरू आयुषमाथि खनिन्छन् र आमाप्रति सद्भाव पोख्न थाल्छ। जे भए पनि आमा भनेको आमा आमै हो भन्दै प्रयोगकर्ताहरू आमाको पक्षमा उभिन्छन्। कुरा यतिमै टुङ्गिँदैन। आयुष एलिजेको अहम बढेको ठानी टिकटकमा अनफलो गर्ने लहर चल्छ। यो क्रम तीव्रताका साथ चल्छ, जसरी आयुष एलिजेलाई फलो गर्नेहरू वात्तै बढेका थिए। यहाँ आइपुगेपछि फेरि आयुष केही नरम हुन्छन् र उनकी आमा पनि। दुवै आपसमा मिलेको जस्तो देखिन्छन्। टिकटक प्रयोगकर्तालाई के लाग्छ भने त्यसअघि यिनीहरूले जे जति गरे त्यो सबै नाटक थियो र त्यो नाटक आयुषकी आमालाई घर बनाइदिनका लागि थियो। अघिसम्म आयुषलाई सम्झाउने र आमाप्रति सद्भाव राख्ने प्रयोगकर्ताहरू दुवैलाई खिसीट्यौरी गर्न थाल्छन्। तब आयुषकी आमा भन्छन्, मेरो छोरा सानै छ, उसले भन्न खोजेको कुरा राम्ररी भन्न सकेनन् होलान्। मलाई सहानुभूति दिएर मेरो छोराहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको छैन। छोरो तिमी डगमगाउनु पर्दैन, तिम्री आमा तिम्रो साथमा हुनेछन्। नरुनु नहाँस्नुको दोधार स्थितिमा पुग्छन्। टिकटक प्रयोगकर्ताहरू अब कसलाई के भन्ने? अघिसम्म आयुषकी आमाको पक्षमा भावुक भई टिकटक बनाउनेहरूले सो भिडियो प्राइभेट गर्न थाल्छन्। ठिक यही बेला अलिजे दुबई जान्छन् र जाँदा जाँदै उनले भिडियो सार्वजनिक गर्दै भन्छन्, नेपालको टिकटक आयुष र अलिजेकै कारण चलेको छ। अङ्कल आन्टी केटाकेटी उनले तेस्रो लिङ्गीलाई अपमानजनक भाषा बोलेर गाली गर्छन्। ती सबैको भन्सा आयुष अलिजेकै विषयमा भिडियो बनाएर चलेको दाबी गर्छिन्।
बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिङ है। गिविना दीदी का वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोगों की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना टिकटॉक छोड़ के, अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग, बस बोलते रहोगे।
यसले आगोमा घिउ थप्ने काम गर्छ। अब देश विदेशमा बसेका टिकटक प्रयोगकर्ताको पारो तात्छ। उनीहरू अलिजेलाई मनपरी गाली गर्न थाल्छन् र हिजोसम्म बुहारी भन्दै माया गर्नेहरू अन्तर्राष्ट्रिय बुहारी भन्दै उडाउन थाल्छन् र यो उपक्रम चलिरहन्छ, चलिरहेको छ। रातारात चर्चा, रातारात भाइरल, रातारात पैसा, रातारात चिनापर्ची, रातारात प्रेम, रातारात झगडा र रातारात शत्रुता समेत बन्न पुग्छ। सामाजिक सञ्जालले आफूसँगै काखी च्यापेर हुर्किएको प्रवृत्ति हो यो। अर्थात् छोटो छरितो, छिटो मिठो, यहाँ धैर्यता गायब हुन्छ। हरेक कुरा यसरी हुन्छ कि मानौ यो दुनियाँ हावाको वेग जस्तै बेतोडले दौड्ने बुलेट ट्रेन हो र यहाँ सबै हतारमा छन्। कसैलाई केही पर्खने, बुझ्ने, सुन्ने, मनन वा मन्थन गर्ने फुर्सद छैनन्। टिकटकसँगै जन्मिएका पुस्तालाई सम्बोधन गर्ने एउटा संज्ञा छ, जेन अल्फा। सन् 2021 देखि 2024 को समय अवधिमा जन्मिएकाहरू यस पुस्तामा पर्छ। टिकटक जस्ता डिजिटल सामग्रीको घर्षणसँगै यो पुस्ताको मनोविज्ञान र व्यवहार निर्माण भएको छ। जेन अल्फालाई कुनै कुरा हेर्न वा जान्नका लागि एकै पल काफी छ। हरेक सेकेन्ड वा मिनेटमा नयाँ नयाँ कुरा भेटिए, बदलिए जसरी उनीहरूको मनस्थिति पनि हतारमा र बदलिरहने हुन्छन्। चाँडो नतिजा, चर्को प्रतिक्रिया, छिटो उपलब्धि, छोटो गन्तव्य, अस्थिर र अधैर्य। यही मनोविज्ञानले गर्ने हिसाब किताबको योगफल हुन् आयुष अलिजे। हजुरहरूलाई यस विषयमा केही कुरा भन्नु छ, थप्नु छ भने कमेन्ट बक्समा मजाले थप्न सक्नुहुन्छ र यो भिडियो हेरेर हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thanks for watching.